खाना बनाउनको लागि धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ यहाँ खाना खान लागेको छौँ। लाइटले अलिकति धोका देला लाख।
जेसु यता यता।
1-2 घन्टाको यात्रापछि हामी यता आइपुग्यौँ। हाम्रो मनिष ब्रदर।
स्वागत छ तपाईँलाई धुलिखेलमा।
अहिले नउठ।
आफ्टर लङ टाइम।
कति समयपछि होला? अहिले खाना पछि
होइन, भेट्न त हामी भेटिरह हो, तर यो ठाउँमा चाहिँ धेरै पछि भेट भयो, 6-7 महिनापछि मेबी।
6-7 महिना। यहाँ यस्तो खाना पाकिरहेको छ। ए पाकेरै रेडी नै भइसक्यो। दाइ कस्तो भइरहेछ?
एकदम दामी छ।
दामी छ। Abhishek sir, how you are feeling?
इजरायलीवाला यात्रा आज।
रमाइलो भइरहेछ।
हुन्छ, ओके।
सुरु गर्नेछौँ ल।
ल सुरु गर्नेछु।
प्रार्थना गर्नेछौँ।
अहिले चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ भोलिको लागि। भोलि प्रोग्राम छ, त्यही भएको कारणले गर्दाखेरि रातको 9 कति कति बजे अहिले पनि ओछ्यानमा बसेर लैबरी लैबरी हो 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 लैबरी लैबरी लै लै लैबरी लैबरी लै। भर्खरै बिहानै उठ्यौँ अनि आज कति बजीदेखि प्रोग्राम रहेछ? कति बजी? 10 बजीदेखि 3 बजीसम्म। ओहो, उहाँ चाहिँ अब बिहान बिहान अब यसरी तयारी गर्दै हुनुहुन्छ। के चाहिँ तयारी गर्न लाग्नु भएको अहिले? खानपिनको लागि। यहाँ दुईजना सरकार चाहिँ उहाँहरू चाहिँ अझै पनि स्लिपिङ टु the good night हुनुहुन्छ। ननुहाएर एउटाले जहिले यसरी पर्फ्युम युज गर्छ यो मान्छेले, अर्को त यसरी सुतिरहनु भएको छ। ल म तपाईँलाई बाहिरको भ्यू देखाउँछु। म पनि त्योमा पर्छु है नुहाउनेमा फेरि। बाहिरको भ्यू तपाईँलाई म देखाउँछु कस्तो देखाएको छ भनेर। हेर्छ। आज हाम्रो सेकेन्ड दिन धुलिखेलको अनि पास्टर कन्फरेन्सको तयारी हुँदैछ। यहाँ हाम्रो मामालाई देख्न सक्नुहुन्छ। उहाँले के गर्नुभएको भनेदेखि यो प्याज काटको आँखामा पिरो पस्छ भनेर यसरी हेलमेट लाउँदै हुनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सर अभिषेक सर पनि कस्तो फिलिङ्स भइरहेछ?
आँखा यो आँसु आइरहेछ।
तपाईँलाई दाइ? हाम्रो विशाल सर, विशाल सर उहाँ त म आएदेखि लास्टै लगाउने हुनु भइसक्यो। हाम्रो मामा कस्तो भइरहेछ?
एकदमै ब्रिलियन्ट अनुभव भइरहेछ है, शानदार।
है ल अगाडि के के हुन्छ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। बाटो चाहिँ यसरी मामा म किबोर्ड लिन हिँडेको। मामा किबोर्ड कत्रो छ अरे, कति किलोको होला?
किलो त एक्ज्याक्टली थाहा भएन, तर
लामो छ। अनि त्यो किबोर्ड सायद मामाले भन्नुअनुसार तिनजनाले पनि बोक्न सकिँदैन।
1 लाखभन्दा माथि हो।
अनि अहिले चाहिँ हामी दुईजना भएर आँट गरेका छौँ। तर यो ठाउँ एकदम मन पऱ्यो मलाई। यो ठाउँको भ्यूहरू लोभ लाग्दो छन्। तपाईँहरू पनि आउनु होला। यो ठाउँलाई के भनिन्छ मामा? धुलिखेल। के हो यो?
ठिक छ सर।
आइसक्यो, म स्ट्यान्ड बोकिरहेको छु। अनि हेर्नु न किबोर्ड यत्रो छ, किबोर्ड धेरै हेभी छ, राम्रो किबोर्ड रहेछ। मामा पालै पालो बोक्नु, म बोक्छु दिन त। हुन्छ यो किबोर्ड।
हजुर उदेसम्म हिँड्नु न पर्छ। कस्तो फिल भयो अन्त किबोर्ड बोक्दाखेरि? हजुर
साह्रै गाह्रो हुँदै।
कति किलो होला?
होला 100 किलोभन्दा नि ओभर।
के तिमीले मलाई प्रेम गर्छौ?
सकेर
मेरो भेडाहरूलाई खुवाऊ। के तिमीले मलाई प्रेम गर्छौ?
वास्ता गर, मेरो भेडालाई खुवाऊ।
भन्नु न, हामी के भन्नु अब।
अहिलेको समयमा हामी कति लगभग 2 बजी होला होइन, 2 बज्न लागिसक्यो
लगभग 2
मेरो घरमा चाहिँ 2 बजिसक्यो है मेरो
होला।
2 9 भयो।
घरमा।
हामीले बिहानसम्म अलिकति एउटा बिस्कुट खायो होला, त्यहाँदेखिबाट अलिकति भोक भोकै पनि जस्तो लागिरहेछ। अनि यहाँ सबैजना हेर्न सक्नुहुन्छ हाम्रो मनिष सर
झुलिनु पर्ने हो।
कस्तो लागिरहेछ,
मलाई त भोक लागिरहेको छैन, केटाहरू चाहिँ लाट
कस्तो लागिरहेछ?
कपालै
सुशान्त दाई भोक सो कपालै उठिसक्यो।
उहाँ भोकले उहाँ कपाल नै उठिसकेको छ केटाको। I'm hungry भन्दै
मामा कस्तो कस्तो फिलिङ्स आइरहेछ?
दामी दामी शानदार।
विशाल सर?
कपाल भर्खर उम्ल्यो राम्रै।
हुन्छ, अब केही समयपछि हामी खाना खान्छौँ होला। खाने बेला देखाउँछ।
दिन्छन् कि दिँदैनन् थाहा छैन।
I am also not fix and not sure रहेछ हेर बिचरा। हामी अब चाहिँ वर्सिप सोसिप सक्यो, वर्सिप सोसिप होइन, वर्सिप चाहिँ सक्यो। अनि यता हाम्रो अभिषेक सर छिनछिन
मन निन्द्रा लागिरहेछ।
बस्ने त
छिनछिन मेरो कपाल हेर्नु न यार। हजुर यसो
अनि ठिक छ, सधैँ कमाउँछ तपाईँ, त्यसो नगर्नु न। होइन,
लागेको छ। मनिष भाइ, आजको प्रोग्राम कस्तो भयो?
ओभरअल it was good, खुसी लाग्यो, नै भयो। थकाइ चाहिँ अलिअलि देखिनु
बिचरा उहाँ त्यत्रो हामी कति बजी बिहान सायद पानी खायो, एउटा बिस्कुट खायो होला, बिस्कुट पनि खानु भएन।
मैले खाएन,
अनि कति बजी हामीले त लगभग 4:30 बजी खाना खाएको थियो, तर उहाँले चाहिँ लगभग कति बजी 5 बजीतिर होला, 5 बजी खाना खाएर आफूभन्दा नि ठुलो दुई तिन कतिवटा डेक्ची माझ्नुभयो।
चारवटा सबै खाना बनाएको सबै।
अनि त्यत्रो चारवटा खाना बनाएको डेक्ची माझेर यसरी बस्दै हुनुहुन्छ। कन्ग्रेट्स दिनुभएको।
Thank you.
Sujan दाई कस्तो फिल भयो, कस्तो लाग्यो?
एकदम रमाइलो भइरहेछ, रमाइलो। कफी सफी खाएर अब शान्ति गरौँ केटा।
कफी कफी कफी
ठिक छ, अब यस्तै छ। अब भोलिको प्रोग्रामको लागि हामी के प्रिपेयर गर्छौँ अनि त्यहाँ हामी तपाईँहरूलाई देखाउँछौँ है त। हामी निस्किन लाग्यो, रात परिसक्यो, 6 बजे पनि राति, यस्तो जाडो हुँदो रहेछ।
नदिनु न भ्लगमा
ए
ल ल दाइ, यो भएन है यस्तो।
उहाँ भ्लग
बाइक तानिदिनु पर्ने बिचरा, घोडा उफ्रिरहेको छ, गर्छ। ल हुन्छ, जय मसीह सबैजनालाई। आज चाहिँ धुलीखेलको तेस्रो दिन भयो। अनि आज चाहिँ हाम्रो ठुलो कन्फरेन्स छ, लगभग 1000-1500 जना मानिसहरू आउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो टिमले आराधना अगुवाई गर्दै हुनुहुन्छ अथवा स्तुति प्रशंसा लिड गर्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी केही तयारीहरू भएर हामी यहाँबाट जान्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो बिहानको भ्यू यस्तो देखिएको छ। ठाउँ साह्रै सुन्दर छ। अलिक चिसो चिसो पनि छ ठाउँ चाहिँ। चिसो भएको कारणले गर्दाखेरि हाम्रो यहाँ केही साथीहरू कोही यसरी मोबाइल चलाउँदैछन् बिहान बिहान, कोही चाहिँ यसरी सिरक ओढेर मजाले सुतिरहनु भएको छ। म त उहाँहरूलाई चाहिँ उठाउन चाहिँ उठाउँछु, किनभने हामीसँग समय थोरै छ।
हामी उठिसक्यौँ।
अनि हामी उठिसकेका छैनौँ, सुतिरहेका छौँ। हामी अब रेडी भएर हामी जान्छौँ। त्यही भएको कारणले गर्दाखेरि हामी अब समयमा हिँड्नुपर्ने हुन्छ। हामी तपाईँहरूलाई उता त्यस ठाउँमा पुगेर हामी तपाईँहरूलाई त्यहाँको केही कुराहरू हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। हस् त, अब चाहिँ हामी जाँदैछौँ।
अब हामी जाँदैछौँ त्यो हलमा, प्रोग्रामको लागि जाँदैछौँ।
कहाँ कहाँ जाँदैछौँ रे दाइ? हलमा।
ल
हुन्छ, हामी त्यहीँ भेटौँला। ट्याक्सीमा हामीले सामानहरू हाल्यो, अब हामी भित्र बस्छौँ। यसरी कसरी बस्ने होला यार यस्ता।
त्यही त।
ए प्रभु, हुँदैन यसो त।
ए निशान पनि हो बस्ने। त्यो गिटारलाई यसलाई अलिक सिधा पार्नु भने क्या।
यसरी बस्नु परिरहेको छ,
हामी यसरी बसिरहेको छौँ। यहाँ हेर्नु किबोर्ड, यो गाडीभन्दा ठुलो र लामो छ यहाँ, सायद गाडीभन्दा पनि भारी होला।
यसरी बसिरहेको छौँ। गर्मी रहेछ धेरै।
गर्मी।
I don't know अब गएर कसरी गर्ने हो थाहा छैन। बाहिरको भ्यू देखाउँछु तपाईँहरूलाई। रमाइलो छ। यही हल हो, भित्रै लगाउनु त। यही हलमा हो यहाँ चाहिँ।
यो हलभित्र एकदम नाइस छ, दामी छ।
कहाँबाट
अझै यतै भित्र पर्छ। भित्र आयौँ। मामा हुन्छ, सामान झिक्दिनु न। अभिषेक कस्तो लागिरहेछ? दाइ के छ दाइ, हेर्नु न। म चाहिँ भिडियो गर्न बिजी। यो टोइलेट चाहिँ भित्र छौँ, यसो भित्र सरसफाइ। आजको प्रोग्राम हुने ठाउँ यही हो। जयमसी यही ठाउँमा आज प्रोग्राम हुने चाहिँ प्रोग्राम।
ल गाइज, हामी यहाँ टोइलेटमा छौँ। रमाइलो भइरहेछ टोइलेटमा। हामी नुहाउँदैछौँ निशान र सुशान्त दाई।
अब नुहाउने हो।
कस्तो अनुभव हुन्छ नुहाउँदाखेरि?
अब हेरौँ, नुहाइएको छैन, अब नुहाउने हो।
जाडो ठाउँमा।
हजुर के छ, टोइलेट सफा गर्नु। हामी चाहिँ अहिले यहाँ खानाको लागि पर्खिरहेका छौँ।
मेरो रुममा होइन नि, यता यो धुलिखेल नगरपालिका भनेर गुगल म्यापमा सर्च गरेर त नि त्यहीबाट आऊ त।
भोक लागिरहेछ म पनि होइन, त्यस्तै छ, सबजना भोक
ल ल हस्,
अब
उता पनि लगिदिनु कि।
खाना खाँदैछ है बिहान।
के भयो अरे मामा, तपाईँलाई भोक लाग्यो कि लागेन?
एकदमै भोकलाई धेरै लागेको छ
तपाईँलाई कति भोक लाग्यो? लागेको छैन? ए म मात्रै पो रहेछु त। ए हस् हुन्छ, अब हामी खान्छौँ अनि खाइसकेपछि यसो आउँछु नि है।
सबै कुरामा हामीलाई सहायता गर्नुहुने गेत्समनी प्रेयर हाउसको हाम्रो फाउन्डर अनि मण्डलीको पास्टर आदरणीय पास्टर कुमार कार्कीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले जोरदार ताली बजाएर बेला हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो ब्रदर मार्टिन।
अब चाहिँ हामी यता जाँदैछौँ, के हालेर यसो के हाल्न जाँदैछौँ है। अनि आज प्रोग्राम त्यो आशिषमय भयो है सर। सुरुमा चाहिँ अलिकति त्यस्तै त्यस्तै भएको थियो, अलिकति निराश टाइपको, किनभने हाम्रो साउन्ड इन्जिनियरज्यूले अलिकति राम्रोसँग ध्यान नदिनु भएको के भएको। हुन त उहाँको गल्ती पनि होइन है, सुरुमा हामी रस थियो, हामी आफै आफैमा रस थियो सुरुमा, त्यही भएको कारणले रस रसका रस रसका रस भइहाल्यो, त्यही भएर यस्तो भयो। अब हामी यताबाट जाँदैछौँ अनि अब हामी काठमाडौँ जान्छौँ। आजको प्रोग्राम हाम्रो त्यस्तै भइहाल्यो।
अनि कहाँ अहिले एकछिनमा जाने भनेर अनि
बाटो हो।
कहाँ छन् त अनि उनीहरू? उनीहरू कहाँ छन् त फेरि?
के भयो, फर्किनुपर्ने अवस्था आयो क्या। यसो गरौँ न, तपाईँहरू म जाउँ, उहाँलाई पठाइदिनु, उहाँले पुऱ्याइदिइहाल्छ नि, केलाई टाउको दुखाइ हुन्छ। हामी अब उतै बाटोमा पुगेर तपाईँलाई म खबर गर्छु। अहिले चाहिँ हामीले जति पनि आज वर्सिप गऱ्यौँ अनि आज हिजो जति पनि वर्सिपहरू हाम्रो वर्सिप सेसन्सहरू थियो अनि ती सबै कुराको भिडियोहरू चाहिँ हामीले अहिले यसरी कपी गर्दैछौँ ठुलो स्क्रिनमा है। भिडियोहरू चाहिँ थोरै थोरै यो भिडियोमा पनि म थोरै थोरै हाल्ने प्रयास चाहिँ गर्छु। अनि विशेष गरी जे होस् आज राम्रै भयो भनौँ ओभरअल। लास्टै थाकिया छ अहिले चाहिँ। हुन्छ, अब हामी यो भ्लगलाई म यतिमै म राख्न चाहन्छु। अनि भोलि बिहानै हामी अहिले जान्छौँ अनि भोलितिर कि सायद कस्तो हुन्छ।